ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। नष्टप्रायेषु भद्रेषु नित्यं भागवत सेवा भगवते उत्तम श्लोके भक्तिर्भवति नैष्ठिकी। मूकं करोति वाचालं पङ्गुं लङ्घयते यत्कृपा तमहं वन्दे श्रीगुरुदीनतारिणं श्रीचैतन्येश्वरं श्री परमानन्दमाधवं। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। हरे कृष्ण। सम्पूर्ण भागवत प्रेमीमा पुनः पनि स्वागत गर्न चाहन्छु। आज हामी अध्ययन गर्न गइरहेका छौँ स्कन्ध 3 अध्याय 28 श्लोक सङ्ख्या 8। श्लोक यस प्रकार छ, हजुरहरू पनि दोहोऱ्याउने प्रयास गर्नुहोला। शुचौ देशे प्रतिष्ठाप्य विजितासन आसनम् तस्मिन् स्वस्ति समासीन ऋजुकाय समभ्यस्येत। शुचौ देशे प्रतिष्ठाप्य विजितासन आसनम् तस्मिन् स्वस्ति समासीन ऋजुकाय समभ्यस्येत। शुचौ देशे प्रतिष्ठाप्य विजितासन आसनम् तस्मिन् स्वस्ति समासीन ऋजुकाय समभ्यसेत। हजुर पनि दोहोऱ्याउने प्रयास गर्नुहोला।
शुचौ देशे प्रतिष्ठाय।
शुचौ देशे प्रतिष्ठाय।
विजितासनासनम्।
विजितासनम् आसनम्।
तस्मिन् स्वस्ति समासीन।
तस्मिन् स्वस्ति समासीन।
ऋजुकायः समभ्यसेत्।
ऋजुकाय समभ्यसेत्। शुचौ देशे प्रतिष्ठाप्य
विजितासनासनम् तस्मिन् स्वस्ति समासीन ऋजुकाय समभ्यसेत्।
शुचौ देशे प्रतिष्ठाप्य।
शुचौ देशे प्रतिष्ठाप्य।
विजितासनासनम्।
विजितासनासनम्
तस्मिन् स्वस्ति समासीन।
तस्मिन् स्वस्ति समासीन।
ऋजुकायः समभ्यसेत्।
ISKCON founder Acharya His Divine Grace AC अर्थ यस प्रकार छ, हजुर पनि दोहोऱ्याउनु होला। शुचौ देशे पवित्र स्थानमा प्रतिष्ठाप्य स्थापित गरी विजित आसन आसनहरूलाई नियन्त्रण गर्दै आसनम आसन स्थान तस्मिन त्यस स्थानमा राख्दै समभ्यसेत अभ्यास गर्नुपर्दछ। अनुवाद यस प्रकार छ। आफ्नो मन तथा आसनलाई संयमित गर्दै योगीले कुनै एकान्त तथा पवित्र स्थलमा आफ्नो आसन बिछ्याउनु पर्दछ र त्यसपछि शरीरलाई सिधा राख्दै श्वास नियन्त्रणको अभ्यास गर्नुपर्दछ। हजुर पनि दोहोऱ्याउन सक्नुहुन्छ। आफ्नो मन तथा मनलाई संयमित गर्दै आसनलाई संयमित गर्दै योगीले कुनै एकान्त तथा पवित्र स्थलमा आफ्नो आसन बिछ्याउनु पर्दछ र त्यसपछि शरीरलाई सिधा
शरीरलाई सिधा राख्दै
राख्दै श्वास नियन्त्रणको
श्वास
अभ्यास गर्नुपर्दछ।
अभ्यास गर्नुपर्छ।
तात्पर्य यस प्रकार छ। सुखपूर्वक आसीन हुनुलाई स्वस्ति समाधि भनिन्छ। योगशास्त्रमा पैतालालाई दुवै जाङ तथा गोली गाँठाको बीचमा राखेर सिधा बन्नुपर्ने संस्तुति गरिएको छ। त्यसैले नै मानिसलाई आफ्नो मन भगवानमा एकाग्र गर्न मद्दत गर्दछ। भगवद् गीताको छैठौँ अध्यायमा पनि यही विधिको संस्तुति गरिएको छ। योगीलाई यसका अतिरिक्त एकान्त र पवित्र स्थलमा बस्नुपर्ने सल्लाह दिएको छ। आसन मृग चर्म तथा कुशको हुनुपर्दछ, जसमा सूती वस्त्र बिछ्याएको हुनुपर्दछ। श्रील प्रभुपाद की। ओम ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्री गुरु श्रीयुतपदकमलं श्री गुरून् वैष्णवांश श्रीरूपं साग्रजातं सगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजन सहितं कृष्ण चैतन्य देवं श्री राधा कृष्ण पादां सगण ललिता श्री विशाखान्वितां च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी श्री राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिय। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो ॐ विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामीति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। पुनः पनि स्वागत छ सम्पूर्ण भागवत प्रेमीहरूमा। हिजो हामी अध्ययन गऱ्यौँ मनलाई कसरी नियन्त्रण गर्ने अनि भगवानको सेवामा चाहिँ लाउनु पर्दछ भनेर चाहिँ हामी हिजो श्रवण गरिसकेका छौँ। र आज प्रभुपादले के बताउँदै हुनुहुन्छ भने आफ्नो मनलाई संयमित गर्दै योगीले र पवित्र स्थानमा बसेर अनि शरीरलाई सिधा पारेर अनि श्वास नियन्त्रणको अभ्यास गर्नुपर्दछ भनेर चाहिँ प्रभुपादले यहाँ बताउँदै हुनुहुन्छ। त वास्तवमा योगीहरूले कुनै एकान्त ठाउँमा गएर जङ्गलमा, पहिला त जङ्गलमा जान्थे, जङ्गलमा गएर के गर्थे भने एउटा कुटी आफ्नो एउटा आश्रम बनाएर त्यहाँ बस्नुहुन्थ्यो र ध्यान समाधि गर्नुहुन्थ्यो। तर अब वास्तवमा कलियुगमा त्यस्तो गर्न सम्भव छैन। त्यही भएर हामीलाई श्रील प्रभुपादले कृपा गरेर हामीलाई एउटा वैकुण्ठ धाम दिनुभएको छ। वैकुण्ठ धाम भनेको यस कनलाई नै प्रभुपादले वैकुण्ठ धाम भन्नुहुन्थ्यो, किनकि यहाँ प्रत्येक क्रियाकलाप भगवानको सेवामा समर्पण गरिएको हुन्छ। र वैकुण्ठ जगतमा पनि र गोलोक वृन्दावन धाममा पनि जति पनि कार्य गरिन्छ त्यो भगवानको प्रसन्नताको लागि र भगवानमा समर्पण गरिएको हुन्छ। त्यसै गरी यहाँ जति पनि भक्तहरू उपस्थित हुनुहुन्छ, आउनुहुन्छ, उहाँहरू भगवानको प्रसन्नताको लागि र उहाँको सन्तुष्टिको लागि सेवा गर्नुपर्दछ र गरिरहेका छौँ पनि हामीहरूले। त्यही भएर चाहिँ हामीहरू नित्य निरन्तर रूपमा भगवान्कै सेवा गर्नुपर्दछ। र यहाँ प्रभुपादले योगीहरूको बारेमा वर्णन गर्नुभएको छ। र योगीले के गर्नुपर्छ? आफ्नो मन तथा आसनलाई संयमित गर्दै योगीले कुनै एकान्त तथा पवित्र स्थलमा आफ्नो आसन बिछ्याउनु पर्दछ। अघि पनि मैले भनिसकेँ। अनि आसनमा के गर्नुपर्छ भने कुशासन हामीले राख्नु पर्दछ, किनकि कुशासनले हामी हेर्छौँ आरती गर्दाखेरि हैन, डिटी सेवाहरू गर्दाखेरि हामी कुशासनमा बसेर गर्छौँ। किनभने त्यो कुशासनले हामीलाई के गर्छ भने त्यो पवित्रता मेन्टेन गर्नमा हेल्प गर्छ, प्युरिटी मेन्टेन गर्नमा हेल्प गर्छ। त्यही भएर चाहिँ हामीले जहिले पनि डिटी सेवा गर्दाखेरि चाहिँ कुशासनमा बसेर गर्नुपर्दछ। यहाँ तात्पर्यमा पनि ल यहाँ प्रभुपादले श्वास प्रश्वासको बारेमा पनि वर्णन गर्नुभएको छ। हामीले श्वास प्रश्वासलाई नियन्त्रण गर्नुपर्दछ। नियन्त्रण भन्नाले यहाँ के बुझ्नु पर्दछ भने प्राणायाम पनि भन्नुभएको छ। जस्तै प्राणायाममा विभिन्न पर्छ, कपालभाती, विभिन्न योगहरू पर्दछ। त्यतातिर हामी नफसेर हामी केवल चाहिँ भगवानको भक्तितिर चाहिँ लाग्नु पर्दछ। यो पनि महत्त्वपूर्ण छ हैन, हाम्रो स्वास्थ्यको लागि, भक्तिमा अगाडि बढ्नको लागि महत्त्वपूर्ण छ। र यहाँ तात्पर्यमा प्रभुपादले भगवद् गीताको पनि केही कुरा टिप्पणी गर्नुभएको छ। र तात्पर्यमा भन्नुभएको छ, सुखपूर्वक आसीन हुनुलाई स्वस्ति समाधि भनिन्छ। सुखपूर्वक आसन त कस्तो आसनलाई सुखपूर्वक आसन भनिन्छ भने योगीहरूले ढाड सिधा गरेर जुन आसनमा बसिन्छ, यो खुट्टालाई लेफ्ट यो जाङको माथि र यसलाई चाहिँ राइटमा चाहिँ राख्नु पर्दछ भने चाहिँ त्यसलाई कुन आसन भन्नुपर्छ, पद्मासनमा चाहिँ बस्नु पर्दछ है। अनि यो पोजिसनमा बसिसकेपछि न त तपाईँ अगाडि ढल्किन्छ न त पछाडि, इक्विलिब्रियममा हुन्छ। इक्विलिब्रियम भन्नाले इक्वलमा, न त यता न उता, बराबरमा चाहिँ हुन्छ। त प्रभुपादले यहाँ भगवद् गीताको अध्याय 6 श्लोक सङ्ख्या 10 र 11 को कुरा पनि वर्णन गरिएको छ। र अध्याय 6 मा ध्यान योगको बारेमा वर्णन गरिएको छ। यसमा यस प्रकार छ, शुचौ देशे प्रतिष्ठाप्य स्थिर मानसन आत्मन नात्युच्छित्तं नाति नीचं चैलाजिन कुशोत्तरं तत्रैकाग्रं मनः कृत्वा यततेन्द्रियक्रिय उपविश्यासं युजन भोग आत्मविशुद्धये। यसमा यस प्रकार छ अनुवाद। योगा अभ्यास गर्नेले एकान्त ठाउँमा गएर जमिनमा कुश ओछ्याएर र त्यसपछि त्यसलाई ढाक्ने गरी मृग चर्म र नरम कपडा राख्न पर्दछ। आसन धेरै अग्लो पनि नहोस् र धेरै होचो पनि नहोस्, ठाउँ पवित्र होस्। यसैमाथि बसेर योगीले दृढतापूर्वक मन, इन्द्रिय तथा कर्महरू वशमा राख्दै मनलाई एउटा बिन्दुमा स्थिर गरेर हृदयका शुद्धि निमित्त योगको अभ्यास गर्नुपर्दछ। र प्रभुपादले यहाँ बताउँदै हुनुहुन्छ जमिनको चर्म, मतलब हरिणको चर्म भन्नुभएको छ यहाँ प्रभुपादले, र नरम कपडा र नरम कपडा पनि ओछ्याउनु पर्दछ र एउटा पवित्र ठाउँ हुनुपर्दछ। र त्यसैमाथि योगीले बसेर के गर्नुपर्दछ भने आफ्नो मन, इन्द्रिय तथा कर्महरूलाई वशमा राख्दै एउटा बिन्दुमा स्थिर गरेर हृदय शुद्धिका निमित्त योगको अभ्यास गर्नुपर्दछ। र यो योगीको लागि वर्णन गरिएको छ। हामी कुन योगी पर्यो? भक्ति योगी। योगमा पनि विभिन्न योगहरू छ, जसमध्ये श्रील प्रभुपादले हामीलाई भक्ति योगको बारेमा यहाँ सिकाइराख्नु भएको छ। हुन त हामी भक्ति योगमा लागेको छ, तर यहाँ प्रभुपादले के भनेको छ, ध्यान योग, कर्म योग, विभिन्न योगहरूको बारेमा भनेको छ। तर यो योगहरू भनेको के हो भने हाम्रो बेस हो। बेस जबसम्म बनिँदैन तबसम्म, जस्तै घर बनाउँदाखेरि जबसम्म घरको बेस बनिँदैन, जग बनिँदैन, तबसम्म घर बनाए तापनि त्यो घर छिटै ढलिन्छ। त्यही भएर चाहिँ यो बेसी कुरा हामीलाई चाहिँ थाहा हुनुपर्दछ। र यो बेसी कुरा नभइकन हामी भक्तिमा टिक्न पनि सक्दैनौँ, किनकि यसको ज्ञान हुनु जरुरी छ हामीलाई। जब हामी इमोसनली भक्ति मात्रै गरिन्छ, जबसम्म इमोसनल रहिरहन्छ तबसम्म मात्रै भक्ति हुन्छ।
तबसम्म जबसम्म हामीलाई ठेस लाग्दैन अथवा कुनै फिलोसफी कुरा जान्दैनौँ तबसम्म भक्ति गरिरहन्छौँ र जब हामीलाई ठेस लाग्छ अनि बल्ल ती इमोसनलबाट बाहिर जान्छौँ अनि के हुन्छ भने हामी भक्ति पनि छोड्न जान्छौँ। त्यही भएर चाहिँ इमोसनली मात्रै भक्ति नभएर फिलोसोफिकली पनि हामीले भक्ति गर्नुपर्दछ। एउटा विदाउट फिलोसोफिकल के थियो, बिना फिलोसोफीको भक्ति चाहिँ सुक्खा हुन्छ र बिना इमोसनलको, बिना फिलोसोफीको चाहिँ भक्ति गर्न सकिँदैन र बिना इमोसनलको पनि भक्ति गर्न सकिँदैन। त्यही भएर चाहिँ दुइटैलाई ब्यालेन्स गरिराख्नु पर्दछ, फिलोसफी र इमोसनल दुइटैले चाहिँ ब्यालेन्स गर्नुपर्दछ। र यहाँ प्रभुपादले तात्पर्यमा बताउँदै हुनुहुन्छ कि पवित्र स्थान भन्ने शब्दले तीर्थस्थलहरूलाई सङ्केत गर्दछ। तीर्थस्थल भनेको यो भने कि विभिन्न पवित्र स्थलहरू छ र यहाँ नजिकै कुन क्षेत्र छ मैले बिर्सेँ, गया भयो अनि यता कुम्भ मेला कहाँ लाग्छ, कुम्भ 12 वर्ष पर यहाँ नजिकै रहेछ, मैले बिर्सेँ। त्यस्तो पवित्र स्थलहरू हुन्छ र तीर्थ जहाँ वैष्णवहरूको निवास हुन्छ त्यो पनि एउटा तीर्थ भयो। अनि यस्ता यहाँ प्रयाग छ, यहाँ म ठ्याक्कै बिर्सेँ, प्रयागराज छ जहाँ 12 वर्षमा एकपल्ट मेला लाग्दछ। यस्तैमा यो ऋषिकेश भयो, हरिद्वारहरू जस्ता ठाउँहरू यो भनेको चाहिँ पवित्र स्थानहरू भयो जसलाई तीर्थस्थलहरू पनि भन्ने गरिदिन्छ। तर यसो गर्नका सबैका लागि विशेष पश्चिमी देशहरूका मानिसहरूको लागि सम्भव हुँदैन। जुन हामी यहाँ पूर्वी देशहरूमा बसिरहेको छौँ उहाँहरूको लागि त सम्भव हुन सक्छ, तर प्रभुपादले के बताउँनुहुन्छ भने पश्चिमी देशका वासीहरूलाई त्यो सबैको लागि सम्भव नहुन सक्ला। त्यसैको लागि प्रभुपादले प्रत्येक देश देशमा गएर इस्कनको स्थापना गरेर त्यहाँ पवित्र स्थल बनाइदिनु भएको छ जहाँ उनीहरूले तपस्या गर्न सकोस् भनेर। यो कलियुगमा सामान्यतः मानिसहरूले को आयु के हुन्छ भने छोटो हुन्छ र तिनको आध्यात्मिक अनुभूति पनि मन्द हुन्छ। र हामी हेर्न सक्छौँ यो कलियुगमा मानिसहरूको आयु दिन प्रतिदिन सानो हुँदै गएको छ। सुरुवातमा 100 वर्षको थियो, अहिले मानिसको आयु भनेको मिनिमम एज हामीले हेर्छौँ भने म्याक्सिमम 60-70 वर्ष मात्रै बाँच्ने गर्छ। त्यही भएर चाहिँ यो कलियुगमा भगवानको भक्ति चाहिँ गर्न एकदमै कठिन छ। त्यही पनि गुरुको आश्रयमा हामीले चाहिँ भगवानको र गुरुको अन्डरमा रहेर हामीले भगवानको भक्ति गर्नुपर्दछ। र यो योगहरूको बारेमा पनि वर्णन गर्नुभएको छ, तर अन्तिममा प्रभुपादले के पनि यहाँ जोड दिनुभएको छ भने हरेर नाम हरेर नाम हरेर नाम एव केवलम कलौ नास्तेव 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 गतिरन्यथा। यो योगहरूको भित्रमा के पनि गरिदिनु भएको छ प्रभुपादले, भगवान हरिको नाम चाहिँ प्रवेश गराइदिनु भएको छ। किनकि यो कलियुगमा भगवानको नाम जप बाहेक अरू कुनै उपाय नै छैन भगवानको भगवत धाम प्राप्त गर्नको लागि। र यहाँ पनि भगवानले बताउनु भएको छ, झगडा र पाखण्ड वा छलकपटको यस युगमा भगवानको पवित्र नाम सङ्कीर्तन नै मोक्षको एकमात्र साधन हो। यसबाहेक अर्को कुनै उपाय छैन, अर्को कुनै उपाय छैन, अर्को कुनै उपाय छैन। त्यही भएर चाहिँ हामीले नित्य निरन्तर रूपमा जुन यो कलियुगको लागि बेस्ट महामन्त्र दिनुभएको छ, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यही महामन्त्रको जप गरेर हामी भगवत धाम जान सक्छौँ। र एउटा श्लोक पनि छ, यो जुन 16 अक्षर त्यो शब्द छ, यो नाममा यति धेरै पावर छ कि मान्छेहरू भगवत धाम जान सकिन्छ। नाम नामकारी बहुधा निज सर्वशक्ति, भगवानले आफ्नो सम्पूर्ण शक्ति यो नाममा नै दिनुभएको छ। त्यही भएर जसले भक्तिपूर्वक श्रद्धापूर्वक नाम जप गर्दछ ऊ चाहिँ भगवत धाम जान सकिन्छ। र मैले एउटा चतुर्मासको सानो एउटा वर्णन गर्न गइरहेको छु, किनकि मैले हिजो के फिल गरेँ भने होइन, चतुर्मास त चलिरहेछ, तर मेरो लागि के भयो भने त्यो चतुर्मासको भ्यालु नै कम भयो। त्यही भएर चाहिँ आफू सेल्फ रियलाइजेसन गऱ्यो भने त्यो ठिकै हुन्छ। तर मैले यहाँ किन सेयर गरेको छु भने किनकि अब आफू सेल्फ रियलाइजेसन गऱ्यो भने हुनसक्छ त्यो प्र्याक्टिकलमा नआउन सक्ला, तर म यहाँ सेयर गरेँ भने अरूले पनि थाहा पाउन सक्नुहुन्छ। र जुन मैले भनेको कुरा म आफूमा एप्लाई गरेँ भने त्यो अरूसँग लाज पनि लाग्छ भनेर चाहिँ मैले यो यहाँ सेयर गर्छु, हैन? किनकि म आफ्नो जीवनमा एप्लाई गर्न सकोस् भनेर मैले मात्रै सेयर गरेको। त यहाँ भविष्य पुराणमा भनिएको छ, यो बिना नियम मर्त्यो व्रतम वा जप्यमेव वा चतुर्मास्यम नयनो मुखम जीवन अपि मृत्यु हि स। यसको अनुवाद यस प्रकार छ, जुन मर्त्य अथवा मरणशील मनुष्यले कुनै नियम व्रत वा जप बिना नै चतुर्मास बिताउँदछ त्यो मूर्ख व्यक्ति जीवित भए तापनि मरे तुल्य हुन्छ। यहाँ बडो सुन्दर छ। जुन व्यक्ति यहाँ जुन मर्त्य भनेको छ, जुन मरणशील मनुष्य, हामी मरणशील छौँ है, जसले यो चतुर्मासमा नियमको पालना गर्दैन, व्रत वा जप गर्दैन, हैन, यतिकै बिताउँदछ भने त्यो मूर्ख व्यक्ति के हो भने जीवित भए तापनि मरेको अवस्था हुन्छ। जस्तै अब कोमामा जान्छ कोही कोही, अब त्यो जीवित भए तापनि मरे तुल्य हुन्छ। उसले केही पनि फिल पनि गर्न सक्दैन, न सुन्न सकिन्छ, न केही पनि हातबाट केही पनि चलाउन सक्दैन। त्यसै गरी यदि कसैले यो चतुर्मास्यमा व्रत लिँदैन, नियमहरूको पालन गर्दै भने त्यो मरणशील जस्तो, मरेको व्यक्ति जस्तो मानिन्छ। र यो चतुर्मास्यमा यो नियम यो चाहिँ असारको शुक्ल एकादशी, शुक्ल एकादशी भनेको हरिशयनी एकादशीदेखि सुरुवात हुन्छ र कार्तिकको अन्तिम एकादशीमा यो चाहिँ समाप्त हुन्छ। र यो 4 महिनामा भगवान विष्णुले हरिशयनी एकादशी, जहाँ चाहिँ भगवान हरि शयन गर्नुहुन्छ, 4 महिनाको लागि शयन गर्नुहुन्छ। र स्कन्द पुराणमा पनि के पनि भनिएको छ भने श्रावणे व्रजचक्षाकम दधि भाद्रपदे तथा दुग्धम खयुजे मासी कार्तिके चामिसम त्यजतु। त चतुर्मासमा के गर्नु पर्दछ भने श्रावणमा हामीले के त्याग्नु पर्दछ? साग त्याग्नु पर्दछ। र भाद्रमा दही त्याग्नु पर्दछ, असोजमा दुध र कार्तिकमा मुङको दाल, कुरतको दाल, कुरतको दाल। र यो व्रत गरेर विशेष गरी वैष्णवहरूको लागि रिकमेन्डेड गर्नुभएको छ। र त्यहाँ स्कन्द पुराणमा के पनि वर्णन गरिएको थियो भने जसले मनद्वारा मात्रै पनि यो व्रतको पालन गरिन्छ भने उसले जन्म जन्ममा हजारौँ जन्म गरेको पाप पनि एक क्षणमै नष्ट भएर जान्छ भनेर चाहिँ बताएको थियो। र यो व्रतमा के के गर्नुपर्छ भनेर चाहिँ यहाँ बताएको छ। मैले सानो नोट बनाएको छु। यसमा चाहिँ दिनमा कम्तीमा 3 पल्ट स्नान गर्नुपर्दछ। यो वैष्णवहरूको गुण पनि हो। त्रिसन्ध्यामा चाहिँ स्नान गरेर चाहिँ भगवानको नाम जप गरिन्छ। एउटा बिहानको समयमा, एउटा दिवा समयमा, एउटा सन्ध्या समयमा। र यो चतुर्मासमा के के गर्नुपर्छ भनेर चाहिँ यहाँ मैले एउटा सानो नोट बनाएको छु र यसको फल के छ भने चाहिँ म हजुरहरूसँग सेयर गर्दछु। र यो चतुर्मासमा यदि कसै यो नारदले यहाँ विभिन्न श्लोकाहरू थियो, श्रद्धेय लाल गोविन्द प्रभुजीले सेयर गर्नुभएको थियो, तर त्यो श्लोका वर्णन नगरी म सर्ट फर्ममा चाहिँ यहाँ भन्न गइरहेको छु। यहाँ ब्रह्माजीले नारदलाई भनिराख्नु भएको छ, जसले लवण हाम्रो साधारण भाषामा नुन भनिन्छ, न साल्ट भनिन्छ, र जसले यो चतुर्मासमा 4 महिनामा लगातार जसले नुन त्याग गर्दछ, हैन, यो चाहिँ उहाँहरूको लागि हो जसले आफ्नो स्वर चाहिँ कोइली जस्तो बनाउन चाहनुहुन्छ। त्यहाँ वर्णन गरिएको छ, श्रद्धेय लाल गोविन्द प्रभुजीले वर्णन गर्दै हुनुहुन्थ्यो, हैन। जसले आफ्नो स्वर मधुर बनाउन चाहनुहुन्छ उहाँहरूले के गर्नु पर्दछ भने आफ्नो स्वर के गर्नुपर्दछ भने उसले नुन त्याग्नु पर्दछ र उहाँहरूको स्वर के हुन्छ भने कागबाट के हुन्छ, कोइलीको बन्न जान्छ। र यो चतुर्मासमा अर्को कुरा के छ भने तेल त्याग्नु। र जसले तेल त्याग्दछ, तेल भनेको विभिन्न प्रकारमा हामी युज गर्दछौँ भगवानको भोगको लागि, त्यस्तो खाने तेल, जसले तेल यो बहिष्कार गर्दछ अथवा त्याग्छ उसको के हुन्छ भने सन्तानहरूको दीर्घायु हुन्छ। यो चाहिँ गृहस्थहरूको लागि भयो हैन। तर आफ्नो सन्तान के को लागि दीर्घायु हुनु पर्दछ भने भगवानको भक्ति गर्नको लागि। यानि कि फटा मान्छे बनोस्, यो त्यो धेरै धन सम्पत्ति कमाओस्। धेरै धन सम्पत्ति कमाए तापनि के गर्नु पर्दछ, भगवानको सेवामा चाहिँ प्रयोग गर्नुपर्दछ। मैले एउटा वैष्णव भजनमा पढेको थिएँ अनुवाद, त्यहाँ के भनेको थियो भने कुनै गृहस्थ, जस्तै एउटा गृहस्थ आचार्यले लेख्नु भएको थियो, जहाँसम्म मलाई लाग्छ भक्तिविनोद ठाकुरले लेख्नु भएको थियो होइन, यदि म पैसा कमाइरहेको छु भने त्यो भगवानको सेवामा मात्रै लगाउन पाओस् भनेर चाहिँ त्यहाँ वर्णन गरिएको थियो। र मेरो सन्तानहरूको भगवान्ले पालन गर्नुहुन्छ भने पूर्ण विश्वास गरेर म जति पनि पैसा कमाउँछु त्यो भगवान्को सेवामा लगाउन पाओस् भनेर चाहिँ त्यहाँ वर्णन गरिएको थियो। र यहाँ अर्को कुरा के पनि बताइएको छ भने यदि कोही सुन्दर बन्न चाहनुहुन्छ भने यो चतुर्मासमा आफ्नो शरीरमा तेल पर्फ्युमहरू लगाउन चाहिँ बन्द गर्नुपर्दछ, यहाँ चाहिँ वर्णन गरिएको छ। र एउटा ताम्बुल त्याग्नु पर्दछ। ताम्बुल भनेको पान भयो र ताम्बुल त्यागिसकेपछि योगी बन्न सकिन्छ है। हामी अर्को योगी नबनेर, कर्मयोगी ध्यान योगी नबनेर हामीले भक्ति योगी चाहिँ बन्नुपर्दछ। र अर्को कुरा के छ भने जसले नमो नारायण यो मन्त्रको जप गर्दछ भने करोडौँ दानको फल प्राप्ति हुन्छ। र अर्को के छ भने भगवानको प्रणाम मन्त्र जप गर्दछ भने जस्तै यहाँ राधा माधव चन्द्र हुन्छ, गौरनिताई हुन्छ, जगन्नाथ बलदेव सुभद्रा महारानी हुन्छ, प्रभुपाद हुनुहुन्छ, र जसको दीक्षा भइसकेको छ, सेल्टर भइसकेको छ, उहाँहरूको गुरुहरूको प्रणाम मन्त्र छ। र यो प्रणाम मन्त्रहरू जप्दाखेरि एउटा प्रणाम मन्त्र जप्दाखेरि करोडौँ गाई दान गरेको पुण्य प्राप्त हुन्छ। र यहाँ विभिन्न कुराहरू पनि बताएको छ। भगवानको मन्दिरमा झाडु लगाउनु पर्दछ, भक्तसङ्गमा कीर्तन गर्नु पर्दछ। र भक्तसङ्गमा कीर्तन गर्दाखेरि के हुन्छ भने त्यहाँ भगवान स्वयं आएर वास गर्नुहुन्छ। र यहाँ पद्म पुराणमा पनि भगवानले नारदलाई भन्दै हुनुहुन्छ, नाहं तिष्ठामि वैकुण्ठे योगी नाम हृदय शिवा मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद। हिन्दीमा छ। यहाँ भगवानले बताउँदै हुनुहुन्छ, न म वैकुण्ठमा वास गर्दछु, न योगीहरूको हृदयमा, म त्यहाँ वास गर्दछु जहाँ मेरो भक्त मेरो लीलाहरूको गुणगान अथवा महिमाको वर्णन गर्दछ। न भगवान कहाँ बस्नुहुन्छ? न त वैकुण्ठमा बस्नुहुन्छ, न योगीहरूको हृदयमा नै बस्नुहुन्छ। भगवान त्यहाँ निवास गर्नुहुन्छ जहाँ भगवानका भक्तहरूले उहाँको कीर्तन गर्नुहुन्छ र उहाँको महिमाहरूको वर्णन गर्नुहुन्छ। र त्यहाँ भगवानको साथसाथै त्यहाँ हनुमानजी पनि विराजमान हुनुहुन्छ, आउनुहुन्छ कथा सुन्नको लागि। जहाँ भगवानको गुण रूप लीलाको वर्णन हुन्छ त्यहाँ हनुमानजी पनि आउनुहुन्छ। यो चाहिँ रामचरित मानसमा वर्णन गरिएको छ। र अर्को यो वैष्णवहरूले चतुर्मास्यमा गर्नै पर्ने भनेर चाहिँ यहाँ भन्दै हुनुहुन्थ्यो लालगोविन्द प्रभुजी। यो म यहाँ सानो सेयर गर्दछु। र यो धामवासको त मैले अघि नै वर्णन गरिसकेँ। र हाम्रो नेपालबाट पनि यो चतुर्मासकै बिचमा धाम यात्रा लगिन्छ, किनभने यो चतुर्मासमा धाम यात्राको पनि छुट्टै महिमा छ, यसको फल पनि प्राप्त हामीहरूलाई हुन्छ। र अर्को कुरा के छ भने ब्रह्म मुहुर्तमा उठेर, सबेरे उठेर भगवानको नाम जप गर्नुपर्दछ पवित्र भएर। र भगवानको कथा महिमाहरूको श्रवण गर्नुपर्दछ, दान दक्षिणा दिनुपर्दछ र श्रीमद् भागवतमको नित्य रूपमा श्रवण गर्नुपर्दछ। र त्यसमा पनि यदि कसैले त्यसमा वर्णन गरिएको विभिन्न स्तुतिहरूको गाउँछन् अथवा सुन्दछ भने यो पनि एकदमै महत्त्वपूर्ण हुन्छ। र भगवानको सन्तुष्टिको लागि हामीले भजन क्रिया गर्नुपर्दछ, अघि नै मैले भनिसकेँ। र यसमा के गर्नुपर्दछ भने एउटा मैले चैतन्य चरितामृतको एउटा श्लोक लिएको छु। ग्राम्य कथा न सुनिबे, ग्राम्य वार्ता न कहिबे, भाल न खाइबे आर भाल न परिबे। एउटा ठ्याक्कै पोइन्ट छ, त्यही भएर मैले यहाँ चाहिँ पोइन्ट टिपेको थिएँ। वैष्णवले के गर्नु पर्दछ भने ग्राम्य कथा नसुनिबे। जस्तै ग्राम्य कथा हुन्छ, व्यर्थ कुरा हुन्छ, त्यो गर्नु पनि हुँदैन र सुन्नु पनि हुँदैन। र अर्को कुरा के हो भने भाल न खाइबे आर भाल न परिबे। न त वैष्णवहरूले राम्रो खानु पर्दछ न राम्रो लाउनु पर्दछ। र यसमा चाहिँ ब्रह्मचर्यको व्रत एकदमै स्ट्रिक्ट तरिकाले पालन गर्नुपर्दछ पनि भनिएको छ। ब्रह्मचर्य जुन व्रतमा पनि चाहिँ पालन गर्नुपर्दछ, किनकि ब्रह्मचर्यबाट नै हामीले ऊर्जा प्राप्त गर्दछौँ र भगवानको सेवामा लगाउन सकिन्छ। र प्रत्येक 4 महिनामा 4वटा वस्तुको हामीले त्याग गर्छौँ, अघि पनि वर्णन गरिसक्यौँ। र यसमा धेरै नियमहरू छ, त्यो चाहिँ समय काल परिस्थिति अनुसार हामी जे नियम लागू गर्न सक्छौँ त्यो चाहिँ गर्नुपर्दछ। र चतुर्मासमा के पनि वर्णन गरिएको छ भने एक छाक खाएर व्रत चाहिँ गर्नुपर्दछ। तर हामी यहाँ दिनदिनै डोनेसन कलेक्सन गर्न जान्छौँ, शरीर थाकिन्छ, गलिन्छ। त्यस्तो अवस्थामा के गर्नुपर्दछ भने हामीले यहाँ घाँटीसम्म खानुपर्दछ। प्रभुपादले पनि भन्छ यहाँ घाँटीसम्म खानुपर्दछ, तर भगवान्को सेवामा चाहिँ जानुपर्दछ। यानि कि धेरै खायो, धेरै खाइसकेपछि आलस्य हुन्छ, आलस्यपछि निन्द्रा आउँछ, निन्द्रापछि सुतिन्छ, त्यो समय व्यर्थ जान्छ। र चतुर्मासमा यो समयहरू जति पनि छ यसलाई जति युटिलाइज गर्यो त्यति नै महत्त्वपूर्ण हुन्छ। Don't waste time. र यो चतुर्मासमा जति पनि हामी सेवा गर्छौँ त्यो सबै हाम्रो बोनसमा एड हुन्छ। जस्तै कर्मचारीहरूले कार्य गर्दाखेरि चाहिँ अन्तिममा बोनस प्राप्त गर्छ, त्यसै गरी नै चाहिँ हाम्रो यो बोनसमा एड हुन्छ। र यो ध्यान योग, कर्मयोग, विभिन्न योगहरू छ, जसमध्ये हामीले यो भक्ति योगमा भगवानको नाम जप हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो महामन्त्रको निरन्तर रूपमा जप गरौँ। र प्रभुपाद भगवानको लागि, भगवानको प्रसन्नताको लागि र प्रभुपादले जुन मुड एन्ड मिसन दिनुभएको छ त्यसलाई हामी अगाडि बढाउँ। यति भन्दै आजको सत्रलाई यहीँ विश्राम दिन चाहन्छु।